छ। बाटो छोड्यो बाटो।
हेलो।
महानगरले चाहिँ राहदानी विभागको यो त्रिपुरेश्वर शाखाको मुनतिरको यो पार्किङ।
भित्र लैजाऊ, भित्र।
सबै ल्याएर हटाउनु, सबै यो पनि हटाउनु। फेरि लान नमिल्ने गरेर राख्नु।
बाहिर भएन, अलिक पर पुगेन, भएन। यहाँ कुनामा भयो के, अलिकति बाहिर दिनु पर्यो नि। बाहिर के यहाँ भएन, यहाँ अलिक खुल्ला भएर सबैले सुन्नु पर्यो। बाहिर।
खिच्न पाइएन।
बाहिर आउनु, बाहिर आउनु, बाहिर सबैजना बाहिर आउनु न।
बाहिर के यहाँ कसैले खिच्नै पाएन कि? यहाँ हाइटमा राख्नु न, यहाँ हाइटमा,
निकाल्नलाई ठाउँ छोडिदियो अहिले निकाल्ने सामान निकाल्छ बाहिर।
दर्शकबिन्दु, यतिखेर हामी राहदानी विभागको महानगरपालिकाले पार्किङ एरिया खाली गरिरहेको छ।
यहाँ उभिनु भएन।
राजु राज सर हुनुहुन्छ यहाँ, राजु पाण्डे, उहाँसँग हामी कुरा गर्छौँ। के छ तपाईँहरूले यो पुरै खाली गर्नु राहदानी विभागको पार्किङ एरिया?
अनि यस्तो छ, हामीले चाहिँ योभन्दा झन्डै झन्डै करिब 40 वर्ष अगाडि नै पार्किङ स्पेसहरू जहाँ पार्किङ प्रयोजनको लागि चाहिँ बेसमेन्टहरू तयार भएको छ, नक्सामा त्यही स्वीकृति लिएको छ, त्यही पार्किङ स्पेस चाहिँ अन्य प्रयोजन भएको पाइएको खण्डमा चाहिँ हटाउनुहोस् भनेर हामीले आजभन्दा झन्डै 40 दिन अगाडि हामी सूचना जारी गरेको थियो र विभिन्न ठाउँमा हामीले सुरुवात गरेको र यस्तै गरी हामी सरकारी निकायले पनि हामीले आफै पनि काहीँ कतै यस्तो गरेका छौँ कि हामीले झन् सरकारी निकाय त झन् सचेत हुनुपर्छ। सूचना आइसकेपछि, महानगरपालिकाको सूचना आइसकेपछि हामीले जनताको विभिन्न चाहिँ आफ्नो कम्प्लेक्सहरूमा घरधनीहरूको कम्प्लेक्सहरूको अवरोध हटाइसकेको र यहाँ यो राजधानी विभागले पनि यो अन्य प्रयोजन गरेको छ भन्ने किसिमको कुरा आएको र हामीले पटक पटक यस विषयमा पहिलेदेखि नै हाम्रो प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग बसेर केही एक दुईवटा मिटिङ पनि गरेका थियौँ, दुई तिनवटा मिटिङ पनि गरेका छौँ। मिटिङको मिटिङ मात्रै हुने, निष्कर्ष ननिस्किने भनेपछि हामी जनता सरकारमा रहेका निकायहरूले झन् नमुना देखाउनुपर्छ, हामी झन् अनुशासित हुनुपर्छ भन्ने उद्देश्यले आज हामी हाम्रो प्रमुखज्यूको आदेशमा हामी ट्राफिक प्रहरीको हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँ उतै हुनुहुन्छ होला, उहाँको सहयोग, त्यसपछि एसपी साहब हुनुहुन्छ, उहाँ हामी सबै युनिफाइड रूपमा काम हटाउनको लागि यहाँ आएको।
सर यहाँ आउँदा चाहिँ अब के पाउनुभयो पार्किङ?
भनेको अब तपाईँहरूलाई चाहिँ उहाँहरूको अनुरोध के थियो भने हामीले छलफल गरिरहेका छौँ, छलफलकै बिचमा तपाईँहरूले टाइम दिनु भएन, एक्कासी आउनुभयो भन्ने उहाँहरूको गुनासो थियो।
अब यस्तो मैले सोधिहालेँ, अनि यस्तो पहिला कतिवटा छलफल भयो थाहा छैन, तर एउटा छलफलमा म पनि थिएँ। छलफल भइरहने, निष्कर्ष ननिस्किने, बाहिर बाहिरको मात्र कुरा गर्ने, बाहिर बाहिरको मात्र हाम्रो छलफल हुने, तर भित्र भएको आफ्नो समस्याको कुरा अन्यतिर डाइभर्ट हुने, त्यो कुरा चाहिँ ठिक भएन भनेर अनि हामी आज आएको हेऱ्यौँ। त्यहाँ चाहिँ मान्छे बस्ने ठाउँ होइन, त्यो कुनै झ्याल नबगेको ठाउँमा त्यहाँ चाहिँ वेटिङ रुम, होल्डिङ रुमको रूपमा चाहिँ प्रयोग गर्दाखेरि पनि मानवीय जस्तो मलाई लाग्दैन है। त्यस कारणले गर्दा यो हटाउनुपर्छ भनेर हामी हटाउँदैछौँ।
उहाँहरूले यहाँ ठाउँ अभाव भयो भन्नुभएको छ।
अनि ठाउँ अभाव भयो भनेको चाहिँ अन्डरग्राउन्डमा लिएर आएर अन्य प्रयोजन, पार्किङ प्रयोजन भनेर राखेको ठाउँमा अन्य कुरा गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, म त्यो ठाउँमा भएदेखि, मैले कुरा गरेको भएदेखि म त्यसलाई गैर जिम्मेवार भन्छु। धन्यवाद।
अझ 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 एउटा अब के छ योजना, अब यहाँबाट कहाँ जाने हुन्छ भन्नुहोस्, अब कता जाने हो योजना?
अब सर अहिले यो यसपछि हामी थाहा हुन्छ।
अब कता जाने भन्ने हामी महानगरपालिकाको लिडरसिपलाई हामीले चाहिँ सपोर्ट मात्र गर्दै हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, बाहिर पनि हेर्नुहोस्, यसको पार्किङ हेर्नुहोस् अनि कम्पेयर गर्नुहोस्। हामी ट्राफिक भएको हुनाले हामीलाई चाहिँ एक ठाउँमा यो प्रेसर पर्न साथ दुनियाँ ठाउँमा ललितपुरसम्म प्रेसर हुन्छ। बाहिर अस्तव्यस्त छ पार्किङ। अब पार्किङ व्यवस्थापनको लागि हामीले चाहिँ महानगरपालिकालाई सपोर्ट गर्दै हिँडिरहेको छौँ, कन्टिन्यू।
हस्, धन्यवाद।
ल ल ल ल ल।